अप्सनल लिएको थियो, तिमी लिएको थियौ।
डिटरमिनान्ट।
ए डिटरमिनेन्ट निकाल्न
इन्टर होइन, दुई तिनवटा छ क्वेसन नर्मल।
चल्दैछ।
रुक, अहिले क्लासमा
त्यसलाई मलाई पनि हेर्नुपर्छ, म बिर्सिहालेँ, त्यति दिनदेखि नि हेरेको छुइनँ नि।
एकचोटि हेर्न आइहाल्छ, नर्मल
त्यो तिमी अहिले नसोध।
हेर्न नर्मल छ।
ल पछि सोध्छु, पछि हेर्छु ल। तर मलाई पनि हेर्नुपर्छ, बुझ्यो?
चारवटा।
म पनि डाइरेक्ट त्यति दिन भएको छ नि त छोडेको। ल मार्कर कहाँ छ? यहाँ छ। म भगवान् थोरै छु त्यत्रो याद हुन्छ। हेर्नुपर्छ, एकचोटि हेरेपछि त्यसको बेसिक रुल।
यता त लगाइदिन्छु बरु ट्युसन बिहानकै। ए बिहानको 6 बजे नै राम्रो थियो।
ट्युसन लगाइदेऊ न।
सबै बिहानको 6 बजे राम्रो थियो।
ट्युसन त पढ्नुपर्छ, म्याथहरू पढ्नै पर्छ। म्याथको नपढेर ल।
ओइ, बिहानकै 6 बजे राम्रो थियो, अहिले त कस्तो गाह्रो हुन्छ।
अहिले झन् कति घुमी घुमी आउँछ, झन् राम्रो लाग्दैछ। पास्ट टेन्स, अब सेकेन्ड नम्बरमा आयो पास्ट टेन्समा। टेन्स, पास्ट टेन्सलाई भूतकाल भन्ने। त्यसमा अब राहुलहरू पनि आउँछ नि त धेरैजना। पास्ट टेन्सको सिम्पल फर्मुला छ, subject plus verb two plus object. यो दुईटा भर्ब टू भनेको यो आउँछ नि त, खानु र इट खानु, एट मिस खायो, गो जानु, वेन्ट मिस गयो, यस्तो हुन्छ नि। सिम्पल छ। भर्ब टूमा के हुन्छ, गयो यो आउँछ, मतलब खाए ए र यो आउँछ, ए र यो आउँछ, त्यो थाहै छ। यो आयो भने काम पुरा भएको छ। त यसलाई के भन्ने, यदि कुनै काम गरियो, कुनै काम भयो अथवा गरियो र त्यो काम गर्न अलि पनि बाँकी छैन भने त्यसलाई पास्ट टेन्सले जनाइन्छ। नेपालीमा यति बुझ्नु, पास्ट टेन्सले जनाइन्छ। पास्ट टेन्समा subject plus verb two plus object. जस्तै कि म किताब, अस्तिकै सेन्टेन्स लिँदैछु सजिलो हुन्छ। म किताब अब के हुन्छ, पढियो हुन्छ,
पढिसक्यो।
पढिसके हुन्छ, सके पनि हुन्छ, तर नर्मली के भने म किताब पढेँ पास्टमा। ऊ बजार गयो, सिम्पल गयो। उनी गीत गाइसकिन्, यो पनि सकिन् पनि लेख्न सक्छौँ। उनी गीत गाइन्, उनी गीत गाइन्। म जस्तै कि उनीहरू चौरमा खेले, खेले यस्तो हुन्छ। खेले मतलब खेलियो यता लेख्दा हुँदैन, किनभने धेरैजना छ खेले। तिमी स्कुल गयो, ल स्कुल पुग्यो, रिचवाला लेखेको थिएँ नि, पुग्यो, पुग्यौ, तिमीमा यौ लाग्छ दुईटा। हामी अङ्ग्रेजी सिक्यौँ, हामीमा यौ लाग्छ। यस्तै अर्को भन्छ कि वी, म, हामी रमेश काठमाडौँ यात्रा गर्यो। अब गर्दै थियो अस्ति, अहिले गर्यो र गीता किताब ल्यायो। ल्यायो होइन, ल्याए, किनभने प्लुरल छ। अब यहाँ सबैमा पास्ट देखाउँदैछ। सिम्पल के भनेको छ भर्ब टूमा, यसमा केही लाग्दै के भन्छ, सिम्पलमा केही लाग्छ? लाग्दैन नि। पहिले सुरुकोमा के लेखेको थिएँ? Verb 5, verb 1, verb 5 object लेखेको थिएँ, subject plus verb 1 verb 5 object लेखेको थिएँ त्यो प्रेजेन्टको सिम्पलमा। अनि यसमा प्रेजेन्टको पास्टको सिम्पलमा के लेख्ने? Verb to object. अघि आएको थियो पास्टको सिम्पलमा verb two. I read,
I read, read read हुन्छ।
Read read रिडै हुन्छ।
I read.
I book, यहाँ भर्ब टु जान्ने कि कन्फ्युज गरिदियो? रेड हुन्छ, हेर त, रिड रेड रेड। रिडै हुन्छ। अब यस्ता रिड रेड रेड होइन, भर्ब टुै हुन्छ, रिड नै हुन्छ, रेड रेड हुँदैन। कन्फ्युज कति भयो? ल त्योमा कन्फ्युज नहुने, रिड नै हुन्छ। रिडको भर्ब टु सेम हुन्छ रिड। अर्कोमा के छ? ऊ बजार गयो, he गोको के हुन्छ? Went to market. कति सिम्पल छ। दे उनी छ भने दे लगाउने, सी लगाउने, सी स्याङ, भर्ब टु सिङको स्याङ हुन्छ असङ। कति सजिलो छ। यस्तै बनाउँदै जाने, खालि भर्ब टु थप्ने दे, त्यही भएर त भने धेरै सजिलो छ। दे चौरमा खेले, प्लेड, भर्ब टु इडी थप्ने, भर्ब थ्री पनि इडी। यो कति सजिलो भर्ब छ। They played in ground, GROUND ground. अब यु, अब रिच, रिचको भर्ब टु कति छ? रिच, इडी थपिदिने, REACHED reached. You reached to school, SCHOOL school. कति सजिलो छ, खालि लेख्नै जानुपर्ने। यो त हाम्रो भाषा दैनिक भाषाहरूमा युज भइरहन्छ। म अङ्ग्रेजी सिकेँ, ए हामी अङ्ग्रेजी सिक्यो त हामीलाई वी लेख्ने, लर्न, भर्ब टु लर्नको एनटी थपिदिने, टी थपिदिने लास्टमा, learn, we learn English, ENGLISH English. कति सजिलो छ। अब यसलाई पनि रमेश काठमाडौँ यात्रा गर्यो, Ramesh travelled, TRAVEL travel to Kathmandu, travelled ED थपिदिने। Past tense सबैभन्दा सजिलो छ। रमेश एन्ड गीता ब्रिङको verb to brought, BROUGHT brought book, book ल्यायो। अब यसैलाई नेगेटिभ फर्ममा, यो पोजिटिभ फर्म हो, यो अफर्मेटिभ पनि भनिन्छ अथवा पोजिटिभ, पोजिटिभ वा अफर्मेटिभ, अफर्मेटिभ AFFA affirmative हो। अब यसैलाई नेगेटिभ थप्दा के हुन्छ? भर्ब टूको डुको डुलाई निकाल्ने, डुको भर्ब टू के हुन्छ? डिड. के निकाल्ने? अघि do does निकालेको थिएँ, अहिले के निकाल्ने? डिड निकाल्ने। त यसैलाई के गरिदिने यहाँ? अब नेगेटिभ सेन्टेन्स बनाउँदैछु। नेगेटिभ स्ट्रक्चरको लागि यसैमा थपिदिने subject plus did not Subject plus did not plus verb one plus object. Did not आएपछि भर्ब वान।
सर, डुको भर्ब थ्री र भर्ब फोर के हुन्छ?
डुको भर्ब फोर त त्यही हुन्छ नि, doing.
दुई ए अँ।
Verb four verb five same हुन्छ। डुको verb two did, done, do did done. अघि do does verb five does, ING थपिदिने, इएस थपिदिने, फोरमा आइएनजी थपिदिने। अब यसैलाई म किताब पढेँ, म किताब के हुन्छ? पढिनँ। फेरि यहाँ नेपालीमा बुझ्नुपर्छ कुन पास्ट। म पढिनँ, म किताब पढेँ, म पढिनँ। ऊ गयो, गएन, ए न आयो नि, गएन पास्टमा। गीत गाइन्, गाइनन्, गाइनन्। खेलेन, खेले, खेलेन। ए न लास्टमा आउनु पर्यो। यसको नेगेटिभमा के आउनु पर्यो? लास्टमा ए न। पुग्यो, पुगेनौ, पुग्यो, पुग्यो, पुगेनौ। ए न, ए न आयो नि पास्टमा, होइन, पुगेनौ। सिक्यो, सिक्यो, सिकेनौ, सिकेनौ। कन्फ्युज नहुने, पास्टमा ए नौ आउनुपर्छ। अनि प्रेजेन्टको यसको नेगेटिभ बनाउँथ्यो भने के बनाउँथ्यो? प्रेजेन्टको भन त, सिम्पल प्रेजेन्टको के हुन्छ नेगेटिभ भन त? हामी अङ्ग्रेजी सिकेनौ छ, यो पास्टको भयो, यसको प्रेजेन्ट के हुन्छ? कन्फ्युज हुन्छ, कन्फ्युजन हुन्छ तपाईँहरू। यो के हामी अङ्ग्रेजी सिकेनौ, यो त पास्टको भयो, यसकै नेपालीमा के हुन्छ प्रेजेन्टमा?
प्रेजेन्टमा हामी अङ्ग्रेजी सिक्छौँ।
छिटो भन्नु। पोजिटिभ भयो, नेगेटिभ मैले सोधेँ, नेगेटिभमा कन्फ्युजन हुन्छ।
नेगेटिभ। नेगेटिभ, हामी अङ्ग्रेजी सिकिनौँ।
यो त त्यही पास्टको भइहाल्यो, सिकेनौ सिकिनौ भन्दैछौ, त्यो पास्टको। प्रेजेन्टमा के हुन्छ? हामी अङ्ग्रेजी सिक्दैनौ,
सिक्दैनौँ।
सिक्दैनौ। अब यो दैनौ छ नि, त यो के सोचिहाल्ने? कन्टिन्युस टेन्स हो दै आयो भने होइन, दैको अगाडि छहरू आउँछ भने अनि कन्टिन्युस आउँछ। यो दैनौ आउँछ, द आउँछ, म पढ्दिनँ, यो म पढ्दिनँ। हेर कति थोरै डिफरेन्स छ, त्यही भएर धेरै अधिकतर स्टुडेन्ट यहीमा कन्फ्युज हुन्छ। यो प्रेजेन्टको नेगेटिभ हो कि पास्टको नेगेटिभ हो त्यो छुट्याउनै गाह्रो हुन्छ उनीहरूलाई। यहीमा यता यदि पढ्दिनँ आउँथ्यो नि, पढ्दिनँ आउँथ्यो नि, त यो प्रेजेन्टको नेगेटिभ भयो। के को नेगेटिभ भयो? सिम्पल प्रेजेन्टको नेगेटिभ। पढिन, पढिन, पढिन आयो भने यो के बुझ्ने? पास्टको हो। कति सानो डिफरेन्स छ नि, के डिफरेन्स छ
किन?
बुझ्नुभयो? अब यसमा ई आउँछ, ए आउँछ, यसमा ए न मान, ए न आउँछ लास्टमा। पास्टकोमा के आउँछ? ए न आउँछ, द दै then आउँछ यसमा। प्रेजेन्टमा के आउँछ? Then आउँछ, then. म पढ्दिनँ, म खाँदिनँ, यो आयो, the आयो, त्यसपछि न आयो भने के बुझ्ने? प्रेजेन्टको हो। अब यसैको प्रेजेन्ट म बजार गएन, ऊ बजार गएन, ल यो त पास्टको भयो, यसको प्रेजेन्टको के हुन्छ? प्रेजेन्टको के हुन्छ? ऊ बजार गएन भन्नु त। धेरै स्टुडेन्ट यहीमा कन्फ्युज हुन्छ, यो प्रेजेन्टको नेगेटिभ हो कि पास्टको नेगेटिभ हो? पोजिटिभ हुँदा त ऊ बजार जान्छ, छ आयो बुझिहाल्ने प्रेजेन्टको, तर यसमा छ आउँदैन नेगेटिभमा। नेगेटिभमा छ आउँछ भन त। म बजार
गइन। ए ऊ बजार गयो।
बनाउनै सक्दैन, अधिकतर स्टुडेन्टले यहीमा कन्फ्युजन छ। त्यही भएर इङ्ग्लिस सिक्नुपर्छ एउटा राम्रो। ल यहाँ के छ? यहाँ के आउँछ?
नेगेटिभ बनाऊ न। प्रेजेन्टको तपाईँहरू त सिक्नु भएको छ नि नेगेटिभ बनाउन सुरुमै। अब नेगेटिभ बनाउँदा के हो, किन गाह्रो यति?
म बजार गइन।
म बजार गएन। ऊ बजार, ऊ छ, म नहेर नि।
ए, ऊ बजार गएन।
ऊ बजार गएन, यो त पास्टको भयो। ए नआयो भने पास्टको भयो। कसरी चिन्ने? ए नआयो भने पास्टको आउँछ, ए नआयो भने पास्टको।
पास्टै हो नि त।
मैले प्रेजेन्टको सोधेँ, कन्फ्युजन त्योमा छ नि त।
ए,
प्रेजेन्टको बनाउनु त, पास्टको त सजिलो छ, प्रेजेन्टको बनाउनु। पास्टको त मैले
म बजार गइनँ।
म बजार गइनँ, यो पनि पास्टमै आयो। मैले पास्टको लेखाएको छु।
म बजार जाँदिनँ।
हो, द आउनु पर्यो। के आउनु पर्यो? प्रेजेन्टमा द आउनु पर्यो, पास्टमा के आउनु पर्यो? ए आउनु पर्यो। अब बुझ्नुभयो?
ए,
धेरै कन्फ्युजन यहीमा हुन्छ। पास्टको प्रेजेन्टको लागि पास्टको फर्मुला अप्लाई गरिदिन्छ, हुन्छ। प्रेजेन्टको नेगेटिभ सेन्टेन्स बुझ्नुभयो? के को नेगेटिभ सेन्टेन्स हुन्छ? प्रेजेन्टको नेगेटिभ सेन्टेन्स हुन्छ, फर्मुला के कसको लगाउँछ? पास्टको। त रङ हुन्छ नि त। यो अनुसार के हो?
प्रेजेन्ट सेन्टेन्समा चाहिँ दको युज हुन्छ होइन?
ल, जस्तै यो रमेश यात्रा गरियो, यसको नेगेटिभ बनाउनु त
यो भन न, यो प्रेजेन्ट टेन्समा चाहिँ दको प्रयोग हुन्छ होइन?
The पछि नआउँछ नेगेटिभमा। फेरि पोजिटिभहरू अरू सब त सेन्टेन्स थाहा लागिहाल्छ, छ आउँछ भने लास्टमा।
अनि यसमा पास्टमा चाहिँ पास्ट।
के पास्टमा ए न लाग्छ, ए न लास्टमा हुन्छ। यसरी सेन्टेन्स पहिचान्ने। अब ढिलो नगरौँ, अगाडि
कस्तो गाह्रो छ बाफ्रे।
गाह्रो छैन, एक दुईचोटि खालि रुल बुझ्यो नि त। तपाईँहरूले यो रुल बुझ्नुभयो। अरू अब यही रुल नबुझ्दाखेरि विद्यार्थी सालौँ वर्षौँ पढ्छ, थाहै लाग्दैन के पढे के पढे। यात्रा अब गर्दिन आयो भने यो प्रेजेन्टको बुझिहाल्ने, तर यहाँ गर्दिन लाग्दैन, यो पास्टको भने रमेश यात्रा गरेन। कति सजिलो छ। ए नलाग्यो, त्यसमा दिन लाग्छ। ल्याए, ल्याएनन्, ल्याएनन्। अब यसलाई नेगेटिभ बनाउँदा रमेश र गीता किताब ल्याएनन्।
रमेश
प्रेजेन्टको नेगेटिभ, सिम्पल प्रेजेन्टको, यो त पास्टको मैले बनाइदिएँ, सिम्पल प्रेजेन्टको के हुन्छ?
सिम्पल प्रेजेन्टको म भन्दैछु। यहाँ छ। म भन्दैछु, Ramesh and Gita does not.
इङ्ग्लिसमा बनाउन भन्दैछु नि, नेपालीमा पहिला चिन्ने अनि नि इङ्ग्लिसमा हामीले बनाउने। तपाईँहरू नेपालीलाई पहिला बुझ्नु अनि इङ्ग्लिस आफै बुझिन्छ। नेपालीमा यो कसरी चिन्ने कि यो प्रेजेन्टको हो कि पास्टको नेगेटिभ हो?
ए नहेरेर अनि द हेरेर होइन, डज not
त यसको negative बनाउँदा रमेश र गीता किताब प्रेजेन्ट पढ्दैनन् हो।
पढ्दैन।
अब आयो, अब बुझ्नुभयो। यो पढ्दैनन् दैनन्ले पत्ता लगाउने, नत्र कन्फ्युजन हुन्छ। रमेश र गीता पढ्दैनन्, यसमा पास्ट।
एकजना छ भने पढ्दैन, अनि दुईजना छ भने पढ्दैनन्।
ल बुझ्नुभयो। अर्को अब नेगेटिभ यो भयो। अब यसको के छ? Did not सबैमा थप्ने, अनि भर्ब टू थियो, अब भर्ब वान आयो। Did not थपेपछि के हुन्छ? भर्ब वान, किनभने यो भर्ब टू यता लिइहाल्यो। यसको भर्ब टू did form लियो नि, पहिलेको verb one do does form लिएको थियो नि, त्यस्तै।
भर्ब टूबाट भर्ब वान चाहिँ कसरी आयो? कसरी आयो भर्ब वान?
Did लिइहाल्यो नि त, डिड भनेको भर्ब टू हो, त डिड लिइहाल्यो, अब भर्ब वान आयो।
अँ।
अघि प्रेजेन्टमा के थियो? Verb one or verb five plus object थियो नि, यो याद छ नि स्ट्रक्चर।
अँ। अँ।
यसको नेगेटिभ बनाउँदा भर्ब वानबाट do लिए, भर्ब फाइभबाट डज लिए, यसरी आउँछ, सबै म्याथमेटिकली हुन्छ।
अँ, भर्ब फाइभबाट डज। अँ, अनि यता त डिड आयो होइन त? अनि
यता भर्ब टूको के लिन मिल्छ? डुको भर्ब टू फर्म के हो? डिड हो नि।
त यो भर्ब चाहिँ कसरी चेन्ज भइहाल्यो? भर्ब वान चाहिँ कसरी भइहाल्यो? भर्ब टू नै हुनुपर्ने होइन? Did आयो भने।
त्योबाट मैले भर्ब टू निकालिहालेँ, बाँकी रह्यो के? त्यही, बाँकी केही छैन भने हो त्यही।
ए, त्यही।
जस्तै कि
भर्ब वान।
खाली गिलासबाट खाली गिलास निकालिहाल्यो भने के हुन्छ? खाली गिलास हुन्छ नि। यस्तो हो। वानबाट do लिए त वानै हुन्छ, बाँकी वान रह्यो नि त, माइनस did आइहाल्यो भने। ल, यस्तो म्याथमेटिकली बुझ्ने, यहाँ इङ्ग्लिसलाई पनि म्याथले बुझिरहेको छौँ हामी, होइन? त्यसबाट माइनस गरेँ, यसरी बुझ्ने। अब सबैमा he did not, I did not, did not थपिदिने, read book, अनि यसलाई भर्ब वान बनाउने। He did not, did not गोको ए वेन्टको अब गो बनाइदिने। He did not go to market. She did not, अब स्याङ छ, यसलाई सिम्पल सिङ बनाउने, verb one, SING sing, sung. They did not played छ, यसलाई भर्ब वान बनाउने, प्ले बनाउने। You reached, you did not reached, you did not reached त अब रिच मात्र लगाउने। भर्ब टु लर्न छ, we did not learn मात्र लगाउने, भर्ब वान। रमेश छ travelling, Ramesh did not travelled छ, इडी हटाइदिने। रमेश एन्ड गीता ब्राउट छ, did not buy, did not bring, did not bring book. अब यसैलाई इन्ट्रोगेटिभ बनाउने, लेख्नुभयो?
एकैछिन मात्रै हटाएको एकैछिन।
हाँ, यसैलाई नेगेटिभ इन्ट्रोगेटिभ फर्म, इन्ट्रोगेटिभ भनेको क्वेसन हो, यो नेगेटिभ भनेको नकारात्मक, यो बुझ्नुभयो? इन्ट्रोगेटिभ फर्ममा के गर्ने? यसैलाई सब्जेक्ट डिडलाई अगाडि थपिदिने, जे छ do does अथवा जुन हेल्पिङ भर्ब छ त्यसलाई अगाडि थप्ने। त यहाँ हेल्पिङ भर्ब के छ? Did छ। Did plus subject plus verb one plus object, simple, केही गर्नु परेन यसमा। के डिडलाई अगाडि ल्याइदिनु पर्यो, सेम छ, नटलाई हटाइदिने, किनभने नेगेटिभ त होइन नि त। Did छ, अगाडि सब्जेक्ट छ, त्यसपछि भर्ब वान अब्जेक्ट। पहिला नेपालीमा स्ट्रक्चरलाई चिन्ने कोसिस गर्ने, म त्यही भन्दैछु, नेपाली चिन्यो भने इङ्ग्लिस आफै आउँछ। र त्यसको लागि 10-15वटा तपाईँहरूले बनाउनु भयो सेन्टेन्स। सेन्टेन्स नबनाएपछि त गाह्रो हुन्छ, एक एकवटा बनाउनु पर्छ, सजिलो छ, नत्र हेर्दै जानुहोस्, लेख्दै जानुहोस्, सजिलो छ। Did subject plus verb one plus object. अब यसैमा के गर्ने? यो फर्मुला भयो, यसैमा के थपिदिने? के म किताब पढेँ, के म किताब पढेँ, ए थपिदिने, क्वेसन थपिदिने। ऊ छ, यसमा के छ? ऊ छ, त के ऊ किताब पढ्यो, के ऊ बजार गयो, गयो हुन्छ। के उनी गीत गाइन्, के उनीहरू, सबैमा के थप्ने अस्ति जस्तै, के उनीहरू चरमा खेले, क्वेसन सोध्दैछु नि। के तिमी स्कुल पुग्यौ, क्वेसन थपिदिने। के हामी इङ्ग्लिस सिक्यौ, क्वेसन थपिदिने। के रमेश एन्ड के, अब के थपिदिने? के रमेश काठमाडौँ यात्रा गर्यो, गर्यो। के रमेश एन्ड गीता, के रमेश र गीता किताब ल्यायो, ल्याए, क्वेसन थपिदिने। अब यसैलाई चाहिँ स्ट्रक्चर अनुसार के भइहाल्यो? Did subject plus verb one plus subject, जे छ हेल्पिङ भर्ब त्यसैलाई अगाडि ल्याइदिने। यसमा हेल्पिङ भर्ब के छ? Did छ। Did plus subject plus same छ भर्ब वान प्लस अब्जेक्ट। यही हो इन्ट्रोगेटिभ।
इन्ट्रोगेटिभ प्रश्नवाचक। अब यसको सेन्टेन्स बनाउँदा डिडलाई अगाडि थप्ने, अरू सेम हुन्छ। Did I read book? Did he go to market? Did she sing a song? Did they, question सोध्दैछु, did they play in ground? Did you reach to school? Question. Did we learn English? Question. Did Ramesh travel Kathmandu? Travel to Kathmandu? Question. Did Ramesh and Gita bring book? Question. कति इजी छ। अब WH question, WH क्वेसनमा सेम के गर्ने, डब्लु यही इन्ट्रोगेटिभको फर्मुलामा WH थपिदिने, WH क्वेसनमा WH थपिदिने, प्लस गरिदिने। यही इन्ट्रोगेटिभको ठाउँमा WH question थपिदिने। जस्तै कि इन्ट्रोगेटिभमा के छ, इन्ट्रोगेटिभमा थियो did थियो, did plus subject plus verb one plus object थियो। WH क्वेसनमा के हुन्छ, अगाडि WH plus भइहाल्छ। यो WH question भयो। WH question, WH क्वेसनमा अब के गर्ने, के म किताब पढेँ त, किन म किताब पढेँ, किताब पढेँ, कहाँ ऊ बजार, कसरी ऊ बजार गयो, कसरी ऊ बजार गयो, कहाँ उनी गीत गाइन्? क्वेसन। किन अब यहाँ आउँछ, किन तिमी स्कुल पुग्यौ? कहिले हामी इङ्ग्लिस सिक्यौ, कहिले हामी अङ्ग्रेजी सिक्यौ, कहिले हामी अङ्ग्रेजी सिक्यौ। पढ्दा पढ्दा सिक्यो, उसलाई थाहै छैन, उसले के सोध्छ, कहिले हामी इङ्ग्लिस सिक्यौ। रमेश कसरी, रमेश काठमाडौँ यात्रा गर्यो। किन रमेश र रिता कसरी के भन्छ यता, होइन यता क्वेसन थप्ने, कहिले, कहाँ, कहाँ रमेश र रिता किताब ल्याए क्वेसन। सबै युज भयो। किन को why same to same अघि जस्तो बनाए। Why did you read book? तिमी किन किताब पढ्यौ? कुनै कारण होला। एक्जाम पास गर्नु छ, जान्नु छ, बुझ्नु छ, ठुलो मान्छे बन्नु छ, ठुलो मान्छे बन्नु छ। कसरी ऊ कसरी बजार गयो? साधन बाइक लिएर के गयो? How did he पैदल, how did he go? Did आयो भने वेन्ट नथप्ने, गो टु मार्केट। कसरी बजार गयो? दौड्दै गयो, कुद्दै गयो। वेयर उनी कहाँ गीत गाइन्? पार्टीमा गयो कि कहाँ गयो कि बर्थडेमा गयो? Where did she, कसैको बिहेमा गयो कि? Where did she sing a song? यसरी क्वेसन मार्क थप्ने। अनि किन तिमी स्कुल पुग्यौ? स्कुलमा के राम्रो? किन तिमी इङ्ग्लिस किन तिमी स्कुल पुग्यौ? स्कुलमा के प्रोग्राम थियो, के थियो, पार्टी थियो, नाचगान थियो, के थियो? किन? Why did you reach to SCHOL school? कि म्यामलाई हेर्न गयो, सर म्यामहरूलाई। अनि यो कहिले, when means कहिले, did we learn English? हामीले 2 वर्षपछि सिक्यौँ कि 1 वर्षपछि कि अहिले धेरै दिन पहिले नै इङ्ग्लिस सिकिहाल्यो कि अहिले सिके, यो सब त्यो अनुसार हुन्छ। कसरी, हाउ, कसरी रमेश काठमाडौँ गयो? हाउ पैदल हिँडेर र प्लेनमा। How did Ramesh travel to Kathmandu? Where, where कहाँ ल्यायो? Where Ramesh and Rita bring book. सक्यो, यति हो। इङ्ग्लिसमा तपाईहरूले सेन्टेन्स जति बनाउनुहुन्छ हेर्दै गर्दै सिक्दै एउटा सेन्टेन्सलाई सबै फर्ममा चेन्ज गर्न मिल्छ, त्यो त थाहै भयो। एउटा एउटा सेन्टेन्स बनायो भने अरू अरू फर्म आफै बन्छ त्यसैबाट।
अनि किन म किताब पढेँ? Why did you?
किन म कहाँ छ या
यहाँ WH क्वेसनमा।
Why did I थप नि त, जेनरल नलेज मसँग पनि मिस्टेक हुन्छ।
होइन, मैले लेखिसकेको छु।
ल ठिक छ, गल्ती देखाउनु पनि राम्रो हो। मलाई पनि थाहा लाग्यो नि कि म पनि गल्ती गर्दैछु, नत्र मलाई घमण्ड भइहाल्थ्यो, म त ए सब राम्रो राम्रो लेख्दैछु, एकदम झकास छ सबै, सब ओके ओके छ, छैन नि, यहाँ मेरो पनि मिस्टेक हुँदैछ। ल तपाईँहरू पनि यस्तै सच्याउँदै गर्नु। अगाडि के छ सेन्टेन्सहरू, एउटा सेन्टेन्स बनायो भने त्यसको कतिवटा रूप निस्किहाल्छ, 12वटाको फेरि चार चारवटा, 12 चौको 60वटा रूप निस्किन्छ। एउटा सेन्टेन्सको 60वटा रूप बन्छ, त्यो 60वटा बनाउनु पर्यो। जस्तै म भात खाएँ, यसको नेगेटिभ इन्ट्रोगेटिभ फर्म फेरि 4वटा बन्छ, डब्लुएच क्वेसन बन्छ। म किताब पढेँ, अब यसको प्रेजेन्ट हुन्छ, पास्ट हुन्छ, फ्युचर हुन्छ, त्यसमा पनि के हुन्छ, पोजिटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ अनि डब्लुएच क्वेसन। कति भयो? 12 यता भयो, 12 चौको 48, 60वटा हुन्छ, 48।
ल, आज यो सिक्नुभयो प्रेजेन्ट टेन्सको simple past tense. Simple past टेन्सको सबै सिम्पल, यसलाई इन्डेफिनेट फर्म पनि भन्छ। सिम्पल पास्ट टेन्स हो, इन्डेफिनेट फर्म पनि भन्छ, सिम्पललाई इन्डेफिनेट पनि भन्छ, याद राखिराख्ने इन्डेफिनेट। ल, अब भोलि के गराउने? Past continuous tense. Past continuous भनेको अपूर्ण चलिरहेको छ, कन्टिन्युअस, भूतकालमा जुन काम चलिरहेको थियो त्यसमा थियो आउँछ, त्यसलाई पास्ट कन्टिन्युअस टेन्स हामी भोलि पढ्ने। अनि यसको टेन्सन, यसको 10वटा सेन्टेन्स आफैले घरबाट बनाएर तपाईँहरू ल्याउनुपर्छ। आजको टपिक छ कुनै आज हाम्रो के छ, जस्तै कि हामीले कुनै हुन्छ नि भविष्यमा के गर्ने अगाडि पढिसकेपछि, जस्तै कि
यसमै।
ओके गर्दा